विकास हाइड्रो पावर कम्पनी लिमिटेडको सेयरहरू कारोबार भएको आज पाँचौँ दिन भइसकेको छ। सो पाँचौँ दिनमा चाहिँ म तपाईहरुलाई अपडेट लिएर आएको छु। आज पाँचौँ दिनसम्म आइसक्दासम्म यसमा कतिको सप्लाईहरू आइरहेको छ, आज के कतिको कारोबार भयो र प्राइसहरू कतिको बढ्दैछ र कहिलेसम्म चाहिँ बढ्ला त र कतिसम्म फाइदा जाला, त्यसको बारेमा यो भिडियोमा जानकारी दिनेछु। यो सेयरको आजको डाटाहरू हेर्दाखेरि आज यो सेयर 436मा ओपनिङ भएको थियो र ओपनिङ भएको केही बेरमै 10%को पोजिटिभ सर्किट लागेर 42.7 पोइन्टले बढेर 470.2मा चाहिँ क्लोजिङ भएको छ। यानि कि तपाईहरुको 1000 रुपियाँको लगानी आजको दिनसम्ममा 4700 भइसकेको छ। आज दिनभरिमा टोटल 750 किताको कारोबार भएको छ। जसलाई आइपिओ परेको छ उहाँहरूले अलिअलि गर्दै बेचिराख्नु भएको छ, 2 किता 3 किता, कसैले 10 किता गर्दै। तर आजसम्मको डाटा हेर्दाखेरि भने आइपिओ होल्डरहरूले चाहिँ राम्रै होल्ड गरेर राखिरहेको छ, त्यस्तो धेरै सप्लाई आएकै छैन। जस्तै योभन्दा अगाडिको 4 दिनको कुरा गर्दाखेरि पहिलो दिनमा 320 किताको कारोबार भएको थियो, दोस्रो दिनमा 490 किता र तेस्रो दिनमा 545 किता र चौथो दिनमा भने 885 किताको कारोबार भएको थियो। र आज पाँचौँ दिनसम्ममा टोटल भने 2920 किताको मात्र कारोबार भएको छ, यानि कि यति किता चाहिँ आजसम्म सेल भइसकेको छ। यो कम्पनीले पब्लिकको लागि टोटल 29,42,760 किता सेयर निष्कासन गरेको थियो र वैदेशिकको लागि भने 3,54,000 किता सेयर निष्कासन गरेको थियो। र यो पब्लिक र वैदेशिकको मात्र यति बेला चाहिँ सप्लाई आउनेछ, यानि कि कारोबार गर्न मिल्नेछ भने स्थानीय बासिन्दाहरूको लागि भने 3 वर्षको लक इन पिरियड हुनेछ। सो अहिले भनेको यो कम्पनीको 32,96,760 किता मात्र चाहिँ कारोबार हुनेछ। सो यत्रो धेरै किता सेयरहरू छ, तर पाँचौँ दिनसम्म भने 2900 जति मात्रै कारोबार भएको छ। भनेपछि अहिलेसम्म तपाईँहरू डराइराख्नु परेन, राम्रै होल्ड चाहिँ गरिरहेको छ आइपिओ होल्डरहरूले आजको दिनसम्ममा। र कतिसम्म पुग्छ भनेर चाहिँ त्यो चाहिँ भन्न सकिँदैन। आइपिओ होल्डरहरूले जति धेरै होल्ड गर्न सक्यो त्यति बढ्ने हो। तर यो कम्पनी हाइड्रो पावर सेक्टरको भएको कारणले धेरै एक्सपेक्ट पनि गर्नु हुँदैन, धेरै भनेको 1000सम्म एक्सपेक्ट गर्न सकिन्छ र थोरैमा 700 भन्दा चाहिँ माथि नै जान सक्छ। हाइड्रो पावर सेक्टरको आइपिओ सेयरहरू लिस्टिङ भइसकेपछि लगभग योभन्दा अगाडि खुलेकोहरूको 700देखि 1000सम्म पुगेको नर्मली देख्न सकिन्छ। सो 700 भन्दा अगाडि नै चाहिँ तपाईँहरूले सेल गर्न नथाल्नुहोला। 700 कटेपछि चाहिँ तपाईँहरूले सप्लाईहरू कस्तो आउँदैछ त्यही अनुसारले हेरेर सेल गर्नुहोला। एकै दिनमा अब 2-3 लाख 1-2 लाखको सप्लाई आयो भने चाहिँ तपाईँहरूले चाहिँ सेल गर्दा हुन्छ। यदि तपाईँहरू हाई प्राइसमा सेल गर्ने सोच्नु भएको छ भने चाहिँ लङ टर्म जानुहुन्छ भने त तपाईँहरूले अब केही हेर्नु राख्नु परेन, त्यत्तिकै छोडिदिँदा भइहाल्यो। लङ टर्म होल्ड गर्ने नगर्ने त्यो चाहिँ तपाईँहरूको आफ्नै इच्छा हो। तपाईँहरूलाई पैसा चाहिएको छ, हाई प्राइसमा बेच्न चाहनुहुन्छ भने चाहिँ त्यही हो, जुन दिन सप्लाई आउँछ त्यही दिन सेल गरेर निक्लिँदा हुन्छ। पछि नेगेटिभ सर्किट लागेपछि तपाईँहरूको धेरै घट्नु थाल्छ र जुन हाई प्राइस पुगेको हुन्छ त्यो पुग्नको लागि फेरि धेरै समय महिनौ पर्खिनु पर्ने हुन्छ। त्यसैले हाई प्राइसमा बेचेर तपाईँहरू निक्लिँदा चाहिँ राम्रो हुन्छ, यदि तपाईँहरू बेच्नै चाहनुहुन्छ, सेल गर्नै चाहनुहुन्छ भने चाहिँ। र मैले चाहिँ आजको दिनसम्मको सबै डाटाहरूको बारेमा तपाईँहरूलाई जानकारी दिएको छु। सो आजको भिडियो यति नै रहेको छ। भिडियो मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले भिडियोहरू हेर्नका लागि।